नमस्कार इलेक्ट्रोनिक्स पसल Khandbari presents Digital Speech Nepal Season 2 in association with Nepal Vidyarthi Sangh Sankhuwasabha, Anirashtra Biu Sankhuwasabha, Kiwanis Club of Khandbari. Title sponsor Namaskar Electronics Pasal Khandbari, sponsor Bajracharya Suppliers Khandbari, Krishna Homeo Pharmacy तथा प्राकृतिक therapy centre Khandbari, Bajracharya Electronics Khandbari, Asmi Paints and Advertising Service Khandbari, Sewa for Trade and Suppliers Khandbari. Media partner Nagarik Chaso.com, Sankhuwasabha Express साप्ताहिक, organised by Nagarik Chaso Multimedia Private Limited, Khandbari Sankhuwasabha.
देश हाम्रो बाँचेको छ यसैले हामी बाँचेका छौँ। देश हाम्रो बाँचेको छ यसैले हामी बाँचेका छौँ। हाम्रो जोस सिप र जाँगरले देशका लागि साँचेका छौँ। हाम्रो जोस सिप र जाँगरले देशका लागि साँचेका छौँ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यो सभाका समकक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, अन्य अतिथिगणहरू, निष्पक्ष निर्णायक मण्डल, आदरणीय गुरुवर्ग तथा मेरो प्यारा प्यारा साथीहरू। राष्ट्रिय बाल दिवस 2081 को पावन अवसरमा नागरिक चासो मल्टिमिडिया प्राणीले आयोजना गरेको वक्तृत्व प्रतियोगितामा भाग लिन पाउँदा म सारा पाण्डे अत्यन्तै हर्षित छु। अब ढिला नगरिकन म आफ्नो विषयवस्तुतिर लाग्न चाहन्छु। समृद्ध नेपालमा हाम्रो भूमिका। चार जात 36 वर्गको साझा फुलबारी, प्राकृतिक सम्पदाले भरिपूर्ण मेरो देश नेपाल। यस अवलोकी भूमिमा जन्म लिन पाउँदा आफूले आफूलाई एकदमै गौरवान्वित महसुस गरेको छु र हामीले गर्व पनि सक्नुपर्छ। समृद्ध नेपाल परिकल्पना गरिरहँदा पनि आनन्दको अनुभूति हुन्छ। सर्वप्रथम त यो वाक्यांशलाई मनन गर्न जरुरी छ। तपाईँ हामी यही समाजका अपच हौँ। तपाईँ र मेरो सानो त्यागले यो देशलाई समृद्ध गराउन सकिन्छ र त्यसका लागि तपाईँ, म लगायत हामी सबै तयार हुन जरुरी छ। एकजना व्यक्ति सही भयो भने उसले आफ्नो घर सही गराउँछ, घरहरू सही भयो भने समाज सही हुन्छ, समाजहरू सही भयो भने गाउँ सही हुन्छ र गाउँहरू सही भयो भने देश सही हुन्छ। जहिले जहाँ पनि सही विचारलाई सबैले प्रयोग गर्ने गर्दछन्। तपाईँको र मेरो एउटा सही विचारले ठुलो परिवर्तन ल्याउँछ र त्यो परिवर्तनले हाम्रो देशलाई समृद्ध गराउन सकिन्छ। है, हाम्रो देश प्राकृतिक सम्पदामा त भरिपूर्ण छ, तर यसको सही प्रयोग गर्न सक्यो भने हाम्रो देश एक समृद्ध र सम्पन्न देश बन्न पुग्छ। जस्तै म एक उदाहरण पेश गर्न चाहन्छु कि हिमाली क्षेत्रलाई परिवर्तन गरेर एक पर्यटनिक क्षेत्र गराउन सकिन्छ। हिमाली क्षेत्रलाई परिवर्तन गरेर पर्यटनिक क्षेत्र गराउन सकिन्छ। हिमाली क्षेत्रमा पाइने जडीबुटी, फलफुल तथा हिम नदीमा पाइने खनिज पदार्थलाई अन्तर्राष्ट्रिय बजारमा ल्याउन सके मात्र हाम्रो देश एक समृद्ध देश बन्न पुग्छ। देशका अधिकांश जनता बेरोजगारीको चपेटामा आइसकेका छन्। वैदेशिक रोजगारी सस्तो र जोखिम श्रम गरेका छन्। युवा शान्ति यस्तो शान्ति हो जसले ठुलो ठुलो परिवर्तन गरी हाम्रो देशमा इतिहास रचेको छ। हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने? यो प्रश्न सबै युवाको मनमा खेल्न जरुरी छ। अन्त्यमा म यति भन्न चाहन्छु कि हाम्रो देशमा रहेका प्राकृतिक सम्पदाहरूको प्रयोग गरी एक समृद्ध देश बनाऊ र हाम्रो देशका शिक्षा प्रणालीलाई पनि परिवर्तन गर्न सकिन्छ। धन्यवाद। जय देश, जय नेपाल।
नमस्कार इलेक्ट्रोनिक्स पसल Khandbari presents Digital Speech Nepal Season 2 in association with Nepal Vidyarthi Sangh Sankhuwasabha, Anirashtra Biu Sankhuwasabha, Kiwanis Club of Khandbari. Title sponsor Namaskar Electronics Pasal Khandbari, sponsor Bajracharya Suppliers Khandbari, Krishna Homeo Pharmacy तथा प्राकृतिक therapy centre Khandbari, Bajracharya Electronics Khandbari, Asmi Paints and Advertising Service Khandbari, Sewa for Trade and Suppliers Khandbari. Media partner Nagarik Chaso.com, Sankhuwasabha Express साप्ताहिक, organised by Nagarik Chaso Multimedia.